जति छिटो उठे पनि काम सकिँदैन। हाम्रोतिर चाहिँ निकै चिसो छ, पानीले भुटेर हिल्ने बनाएको छ नि। आमाले कल गरेर भन्नुभयो फेरि उज्यालो भएर रात परिगयो, भूकम्प गयो भने त म त के गर्नु। 50 रुपियाँ धेर छ जस्तो लाग्यो। बारीमा फलेको लोकल आलु अनि यो चाहिँ औषधि है। पछि त घरमा के
घरमा के?
फुपूलाई के बाघ जस्तो लाग्छ भनेको घुर्नु।
कपाल कर्ली भयो।
हामीलाई सुत्दा गाह्रो छ।
वाउ, घाम डुब्नु लाग्यो। मैले झन् मासु पकाएको, आउनुहुन्छ र खानु भनेर। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। जति छिटो उठे पनि काम सकिँदैन। म चाहिँ त्यही भएर चारो पकाउनु जान्छु। अब अरू बेलाभन्दा आज मैले छिटो उठेँ, छिटो काम सघाउनु पऱ्यो, कस्तो हुँदो रहेछ भनेर। धन्नले यो लाइट चाहिँ नि चार्ज गरिरहेको थिएँ, यही बालेर म चाहिँ बसेँ आज रात। हाम्रोतिर चाहिँ निकै चिसो छ। अब यहाँ आगो फुक्नु पऱ्यो। र कराउँदैछ झिँगाहरू, पानीले भुटेर हिल्ने बनाएको छ यता नि। यस्तोमा आगो बाल्नु टाइम लाग्छ, त्यही भएर मैले हिजो चाहिँ किचनमै पकाएको थिएँ क्या। अब चाहिँ अलि अलि उज्यालो हुनु थाल्यो। मैले फाइनली आगो बनाइसकेँ, आगो पारिसकेँ। आज चाहिँ फेरि मैले पकाउनु लागेँ गुम्बी। यो बाहेक त अरू चारै छैन। हिजो मैले सिस्नो पकाएर दिएको, आमाले कल गरेर भन्नुभयो नयाँ पलाएको सिस्नो चाहिँ नदिनु है। पानी पर्छ भनेर छिटो उठेर चारो पकाउने भएको, पानी त आइहाल्यो। पापी पानीले नि मलाई चारो पकाउनै दिएन। यहाँ लाइन पनि हिजोदेखि कता भयो। यो पानी कि गुडुरु परिजानु कि रोकिनु, केही गर्नु नदिने भयो पानीले। दिनकै पानी पर्छ, दिनकै। लाइन नभएपछि जताततै अँध्यारो। कस्तो पानी पनि आमामामा आएको, यत्रो यत्रो डाना झर्दैछ त पानी त, ठङ ठङ ठङ। फेरि उज्यालो भएर रात परिगयो। हेर्नुहोस् न मौसम, यस्तो पो मौसम। यस्तो मौसम भएपछि त भूकम्प जान्छ अरे साथीहरू। भूकम्प गयो भने त म त के गर्नु, साह्रै पो डर लाग्छ। दुईचोटि हल्लाएको याद छ मलाई। म नखाइ बस्दा ठिक हुन्छ, तर मेरो सुँगुर कुखुरा, मेरो बाख्रा गोरुहरूलाई चाहिँ यो पानीले नखाई बनायो भने म पानीलाई पक्रेर कुर्छु। बल्ल बल्ल पारेको आगो पनि एकछिनको लागि भए पनि पानी रोके जस्तो छ। अब चाहिँ मेरो चारो, धन्नले चारोमा पानी चाहिँ आगो चाहिँ मरेको थिएन। मैले फेरि लिएर दाउरा लगाइसकेँ। यो पानी धानीले आज मलाई सुँगुर चारो पकाउनु दिएन। अब झन् ठुलो पानी पर्नु थाल्यो। हामीले पानीलाई पत्याएन साथीहरू, पानीले बिजोग बनायो। आज मलाई मेरो सुँगुरहरूलाई जिउँदै मार्छु भनेर सोचिरहेको क्यारे कि पानीले। तर पानीले मलाई पत्याएन कि म पनि पानीलाई पत्याउँदिनँ। पानीले बिजोग बनाउँदैछ। न पानी ठुलो परिजान्छ न रोकिन्छ। मेरो आगो मरिगयो, आगो मरिगयो। साँच्चीकै बर्खा लागेछ है। चारो पकाउने ठाउँमा पनि भल आएपछि के गर्नु? मैले प्लास्टिक ओरेर नि चारो पकाउनु त खोजेकै हो।
हेर्नुहोस् न कति धेरै परेको पानी। आम्मामामामा। फेरि बल्ल पानी रोकियो। म त चारोले पनि रुवाउने भयो। मेरो आगो चाहिँ तर छ है, यतिको चाहिँ आगो भएपछि हुनुपर्छ। अब म मेरो चारोलाई यस्तो खतरा पकाउँछु। पानी चाहिँ टक्कर हो, पानी कत्रो परेको रहेछ हेर्नुहोस् त। यो चाहिँ हाम्रो आँगनको पानी चाहिँ यसरी यता झर्छ। दाइले यसरी बनाउनु भएको छ। ठुलै पानी परिगयो नि हौ। दाउरा घाँसमा चारो भोसिसिन त पासिबे आसिम आमी ढैदु सेटु वा वा दाजु न मिठाङ आसे पासिबे बाक्सीको पुसाको आसे पनि आछुम्बाले जङ्गल पुसाको पासिबे पासिबे खिमडु काङ हो। दाजु न मिठाङ आसे पासिबे बाक्सीको योडाको होला वा ढाइसे मिसो आसे होला पासिबे पासिबे देरङसित आयाको गेरवा पासिबे आछुम्बाले पासिबे कान्छ पनि गेरवा लामु गाँसुको थियो। पासिबे भयो जोसे पनि आछुम्बाले सेर्नु गाँसुको थियो पासिबे ता बढिन्न। लु दाजु मिताङ आसे अब कुन बेली त आयो दाजु अब गाडी दाका पुसाको पासिबे कहाँ होला टाएपछि लुदिन्न न पासिबे। बल्ल एक भाँडा काटे, आगो चाहिँ नि बल्ने रहेछ। बल्ल पानी रोकियो। ल मैले चारो बसाइसकेँ। अब एक राउन्ड घर सफा गर्छु। कुखुराहरू पनि बाँच्नु थाल्यो, तर म घर सफा नगरिसके कुखुरा नै खोल्दिनँ। अघि नै बिहानै पानी परेर म एक राउन्ड भिजिसकेको छु। 500 पो दाजु 1 केजीको 400।
400।
दाजु चाहिँ मासुको पैसा लिनु आउनुभएछ।
मासुको पैसा लिनु आएको त यो त अनि अब फिर्ता पो भएन।
फिर्ता छैन तपाईँसँग?
अहिले भर्खर त सुरु।
ए त्यहाँ नाम काट्दै गर्नु, अर्को पैसा हेर्छु ल दाजु। म भए मसँगै छ। हाम्रोतिर सुँगुरको मासु 400। कति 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 दिन भयो दाजु?
यो फागुन 11 गते काटेको।
फागुन।
पुग्नु लाग्यो।
हाम्रोतिर यसरी मासु एक यहाँ रहेछ दाजु, 2 400 नि गर्नुहोस् त दाजु।
400।
त्यहाँ 50 रुपियाँ धेर छ जस्तो लाग्यो।
3 4 हो।
ल
ल
हुन्छ दाजु। त जिरो पो छ, मेरो खुकुरी खोर्नु पर्यो। मैले घर सफा गर्नु पनि सकेँ, अब म आगो पार्छु। ल म चाहिँ एक्लै भए पनि खाना चाहिँ चुल्हामै पकाएर खान्छु। अब कुखुरा खोल्ने बेला चाहिँ अघि नै भएको कि मेरो कुखुराहरू कराउँदैछ। अब कुखुरा चारो दिनुपर्ने, छिटो खोले पनि हग्नु बाहेक काम छैन कुखुराहरूको। कुखुराहरू भएको यति नै हो हाम्रो। यतिले पनि घरभरि आँगनभरि कहाँ कहाँ सफा सबैतिर हगेर खाना चाहिँ म यत्रो भाँडामा। अनि म चाहिँ आज पनि मकै चामल र चामलको भात पकाउनु लागेँ। अनि आजको तरकारी चाहिँ मैले आलु, यो आफ्नै बारीमा फलेको लोकल आलु, अनि यो चाहिँ मासु, यो चाहिँ औषधि है, मासु मात्रै नभएर यो चाहिँ औषधि हो। म यो दुइटा मिसाएर पकाउँछु आजको मेरो तरकारी। पछि त घरमा क्या नुन लाउनु पर्यो, घाम पनि आयो टक्रक्कै। ल आगो पो मरिगएछ, कस्तो भयो त चारो। ल सकिन्छ। ल अब चाहिँ पाक्छ मेरो चारो। अब यहाँ चारो पाक्दै गर्छ।
सुँगुर चारो माथि मान्छे चारो पाक्दै गर्छ। गलाएर मेरो खाना पाक्यो। वाह, फाइनली मेरो खाना पाक्यो। फेरि बाहिर अँध्यारो भइगयो मौसम चाहिँ। हाम्रोतिर बर्खा लागेछ। आज चाहिँ म औषधिको मासु पकाउँदैछु। यो मासु होइन, म्यासु होइन, औषधि हो, पकाउँदैछु। आजको मेरो तरकारी। मेरो आगो फुक्ने पनि हिजै डढाइ पठाएँ। अब म चाहिँ मेरो तरकारी पाक्दै गर्छ। पनि कराउँदैछ, उता पनि कराउँदैछ। पाकेछ। को लागि चारो बनाउँदै, आफ्नो लागि चारो बनाउनु पनि भ्याउँदैन। किन किन आहा, मेरो सुँगुरै निस्किगयो। किन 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 आहा, किन आहा। काठमाडौँ पुसु, काठमाडौँ मिप्साको दाजु छैन पासिबे। कुती त ऐजी पानी वटा आएको। खानालाई मालासिता छुइदा रहेछ। आसेको पालो डाको। आसे पालो डाको ओस्पारी। आसे पासिबे लासी पाबा निन्न। हिउ पाने न दे। ऐका बाछा थियान चाहिँ मिङे छैन पासिबे? ए, यहाँ काका चाहिँ आन्टीहरूको पानी लिनु आउनु भएको रहेछ। हिउ बानेन, उखुइका पासिबे। तालाब थे। यसरी पानी बोकेर खानुपर्छ हाम्रोतिर, हाम्रो घरमा चाहिँ पानी डल्लै आउँछ। ल, ल, पासी खैनी पनि रोमी छ, टाँसीमा रहेछ। खाजा टा चाहिएको पासिबे? ल, ल, पासिबे। ल, ल। हुन्छ पासिबे। अङ्कल चाहिँ पानी लिनु आउनुभएको रहेछ। म चाहिँ सुँगुर निस्किगयो र सुँगुर, हाम्रो सुँगुर निस्किगयो। सुँगुर बाँधेर आएँ। सबैलाई मैले खाना दिइसकेँ, अब म खाँदैछु खाना। अनि सानो हुँदाखेरि घरभरि नानाहरू, दाजु अनि भाइ अनि म अनि मम्मी बाबा सबैजना घरभरि बसेर खाना खान्छौँ। अनि सानो हुँदाखेरि चाहिँ त्यस्तो, बाबा त हुनुहुन्न। अनि अब चाहिँ ठुलो भएपछि यस्तो हुँदो रहेछ। मम्मी पनि घरमा बस्नु पाउनुहुन्न। हाम्रो सानो फुच्चे भदै स्कुल लाउने बेला भएको छ। अनि मम्मी चाहिँ भदैलाई स्कुल लानुभएको छ रामपुरतिर, बजारतिर। दाजुहरू कोही विदेश, भाइ पनि विदेश। अनि मसँग एकजना दाजु हुनुहुन्छ, उहाँ पनि कामले बाहिरै बाहिरै प्रायः जस्तो डुल्ने हिँड्नुहुन्छ। त्यत्तिकै डुल्नु भएको होइन, कामले। घरमा आउनु भएपछि फेरि म जिस्काउँछु। अनि नानाहरू आफ्नो आफ्नो घरतिर। अनि पछि यस्तै ठुलो भएपछि यसरी आफै खाना बनाउने, आफै खाने। आफ्नो घरमा बालापनै साह्रै रमाइलो, ठुलो भएपछि यस्तो एक्लै। जहिले कसरी हेर्नुहुन्छ तलदेखि मुनिदेखि? फेरि गर्नु त, लजाउँदैछ। म यहाँ माथि घरमा बसे पनि ऊ चाहिँ त्यहाँ तल छ। यस्तो गरेर गुट्टो भाग्छ।
अस्ति क्या, किन कराएको, ए, किन डरले भागेको? फुपूलाई के बाघ जस्तो लाग्छ भनेको, घुर्नुहुन्छ।
हो, म बाघ जस्तो लाग्छ? म कहाँ घुरेको? म घुरे अरे कान्छा?
अनि घुर्नुहुन्छ त।
त्यसो भन्दै थियो।
अनि ल, म सुनाइदिन्छु अब भनेको त, अहँ, नसुनाइदिनु है अरे।
अबदेखि चाहिँ म बिस्कुट खानु नि कान्छा? कान्छी बिस्कुट खानु ल?
म त नखाने।
बिस्कुट ल्याइदिन्छु। मलाई भात घरि घरि त मेरो बाख्राहरू कराउँदाखेरि भात निली झन्। त्यो कराउनु थालेपछि त भात निल्नु पनि अर्किँदैछ। नै कुकुर बिरालो त ठिकै हो, तर साह्रै फोहोर गर्छ क्या। म बाघ जस्तो घुर्दैछु अरे होइन? झनै भागेको। साथी साथी भेट भएपछि एकछिन भए पनि पहिलाको सम्झिन्छु हाम्रो घरमा क्या। यहाँ खानु, खानु कान्छा, खाऊ न। खानु कान्छा, खानु।
लजाउँदैछ। के साह्रो मस्किनु भएको तपाईँ त? साँच्चीकै केटी मान्छे जस्तो मस्किनु हुँदैछ।
कति लजाउँछ बिचरा।
2 दिनपछि कपाल खोलेको, वा रेखा थापा जस्तो, रेखा थापाको जस्तो मेरो कपाल भएछ साथीहरू। कर्ली भयो मेरो कपाल। बहिनी हाँस्दैछ, भदै चाहिँ मस्किँदैछ। त्यस्तै गर्दै थियो नि।
अब खाने हो आफू त।
एकछिन भए पनि हामी गफ गर्दैछौँ दिदी बहिनी हामी। उहाँ चाहिँ हाम्रो भदै तर केटी मान्छे जस्तो मस्किनु हुँदैछ। एकछिनमा चाहिँ फेरि मस्किन्छ। कपाल कर्ली बनाउने। एकदमै धेरै चिसो छ हाम्रोतिर, चिसो छ। अनि बहिनीहरूसँग एकछिन गफ गरेँ। अनि यो चाहिँ आन्टीले ल्याइदिनु भएको अस्ति नै स्याउ। म चाहिँ यो स्याउ खाँदै गोठालो जाँदैछु। टक्कसँगले मैले बाख्राहरू खोलेँ। मैले बाख्रा खोल्नु बित्तिकै घाम आयो, तर हाम्रोतिर चिसो छ, घाम आए पनि एकदमै धेरै चिसो छ। अब उनका याउपट्टि अनि खा यहाँ छ न। हुन्छ, आ छ न। हुन्छ, उनका यहाँ धिरुङसँग लासुङसँग नै आ छ न। उनका मकै खायो भने चाहिँ लोन्या डाँगा छ न। यहाँ आन्टी गोठालो गर्नु हुँदो रहेछ। मेरो बाख्राहरू यतादेखि ल्याइपठक उता जाँदैछ।
हामीलाई सुद्धा गाह्रो छ।
ने बत्ती नबलेपछि त तपाईँहरूलाई नि गाह्रो हो, यत्तेरिका हामीलाई मात्रै होइन।
भिडियो बनाउनु र हाल्नु दिने, हालेन भने फेरि भएन नि त।
टोयलेट छ अँधेरोमा। टोयलेट छ अँधेरोमा।
लु, अङ्कलले जाँड छान्नु हुँदैछ, यता दाजु खेतालो गर्नु हुँदैछ। अब कुरा लो, आमा बानी नानी नचुना अब कुरा। यहाँ ल हाम्रो गोरुहरू यहाँ। अङ्कलले भ्याउनु हुँदै छैन होला, यतै हाम्रो गोरुहरू पनि। हावा चल्दैछ, हावा, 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 हावा। म चाहिँ यता गाउँतिर निस्केको छु आज गोठालो आउँदै। ऊ तल आन्टी गोठालो गर्नु हुँदैछ। ले पनि केही गर्नु नदिने भयो। लाइन चाहिँ धन्न बनाउनु आउनु भएछ, लाइन आएछ, पानी फेरि पर्न थाल्यो। पानी पर्ला जस्तो पानी पर्यो पनि अलिअलि। मेरो बाख्राहरू यति आयो, अब अरू खोज्न जान्छु। 1, 2, 3, 4, 5, 6, 7, 8वटा आएछ। अब अरू फेरि खोज्न जान्छु। यता घाम दुख्नु लाग्यो, हेर्नुहोस् न, मौसम यस्तो छ। अब मेरो बाख्रा फेरि खोज्न जान्छु। वाउ, घाम दुख्नु लाग्यो, हेर्नुहोस् त, यता घाम दुख्छ। म चाहिँ बाख्रा लिएर आउँदैछु। मेरो चाहिँ बाख्राहरू आइसक्यो फाइनल्ली। म चाहिँ घर फर्किँदैछु। यिनीहरूले जति चारो दिँदा पनि नपुग्ने राम राम। यहाँ कुखुराले चाहिँ नि मकै पनि 12 पाटी खाइसक्ने रहेछ। राम्री आज चाहिँ लाइन आएको छ। ल, मैले कुखुरा चारो दिएँ, अब सुँगुर चारो दिएर आउँछु म। मेरो फोन चार्ज लाउँछु, सकिनु लाग्यो, 2% भइसक्यो। आज चाहिँ मेरो दाजु पनि आउनु हुँदैछ। अनि मैले चाहिँ अघि बिहानै मासु पकाएको दाजु बहिनी खानु भनेर। मेरो दाजु चाहिँ कहिल्यै घरमा आउनुहुन्न। अनि मैले मासु पकाएर थोरै खाएर सबै राखेको। अब यो दाजु बहिनीले हामी खान्छौँ। दाजु आउँदै हुनुहुन्छ। दाजु, तपाईँको बाटो चिप्लो न चिप्लो दिनभरि? बाक्सीगाउँदेखि निस्किनु त तपाईँको बाटो चिप्लो न चिप्लो नि यति बेलासम्म। देख्नुभयो, आउनु माम खानु। हो, त्यस्तो बाटो भत्किएको थियो? होइन, हाम्रो दाजु आउनुभयो। मैले झन् मासु पकाएको, आउनुहुन्छ र खानु भनेर।
पस्किन अब खाऊँ।
अब चाहिँ तपाईँको गाडी चाहिँ दिनभरि यहाँ माथि क्या हो? यहाँ माथि आउनु, बासी भात नि एक भाँडा पकाएको अघि आउनुहुन्छ र खानु भने।
तपाईँ त्यहाँ बसेर खानु न। ए, तपाईँलाई बासी भात नै खानु सुहाउँछ पनि के?
कति धेरै काम गर्यो।
मैले हाम्रो दाजु आउनुमा तपाईँले 2 दिनमा पाउनुभयो घर, जुत्ता पनि नखोलिन भात खानु रहेछ।
सुत्त न सुत्त, भोक लागेको।
कहाँ जानुभएको दाजु दिनभरि? मलाई भात पकाइएको भाँडा।
गाडी रोकेको, गाडी त्यतिकै छोडेर अनि सिकार गएको फेरि।
आज हिजो पनि, आज पनि? ए।
कता पानी परेर चिप्लो बाटो।
पानी त थुप्रो परेको।
बाटो खन्दै रहेछ। हिजो त ओह्रालोमा झार्दै थियो।
म तपाईँ आउनुहुन्छ, तपाईँ आउनुहुन्छ र मासु खानु भनेर पकाएको।
ल्याउँदै समाउँदै थियो।
अनि
खाएको भए हुन्छ।
खाएको हो अघि बिहान। तपाईँले माग्नु भएको औषधि। धेरै चिसो छ आज चाहिँ, लाइन आएको छ। हेर्नु न, यसरी पावर ब्याङ्क चाहिँ यसरी र मोबाइल चार्ज यसरी गर्दै म चाहिँ। ल, म चाहिँ आजको मेरो कामहरू चाहिँ फाइनली सकाउनु लागेँ। अब बाँकी चाहिँ एउटा कुखुरा ठुन्नु बाँकी छ, त्यसपछि मेरो काम आजको सकिन्छ। एकदमै धेरै चिसो छ हाम्रोतिर। आजको मेरो काम सकियो। आजको मेरो दिन चाहिँ यस्तो गयो। अनि मेरो भिडियो हजुरहरूले कस्तो लाग्दैछ, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.